नमस्ते साथीहरू, यो नेप्से डिप एनालाइसिस पेजको यो मेरो पहिलो भिडियोमा तपाईहरुलाई स्वागत छ। मैले निकै अगाडिदेखि यो नेप्से डिप एनालाइसिस भन्ने फेसबुकमा पेज खोलेर आम साना तथा ठुला लगानीकर्ताहरूलाई टेक्निकल एनालाइसिस कसरी गर्ने, टेक्निकल एनालाइसिसले के भनिरहेको छ भनेर मैले प्रस्तुत गर्दै आइरहेको थिएँ। तर अब लेख्ने भन्दा पनि भिडियोबाट प्रस्तुत गर्दाखेरि चाहिँ अझ तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर यो मैले पहिलो भिडियो प्रस्तुत गरेको छु। यो मेरो पहिलो भिडियो भएकाले मबाट धेरै गल्तीहरू हुन सक्छन्, मेरो प्रस्तुतिमा गल्ती हुन सक्छ अथवा चाहिँ अरू अरू कुरामा गल्ती हुन सक्छ, जुन चाहिँ तपाईँले औँल्याइदिनु भयो भने म अर्कोचोटिदेखि त्यो सुधार गर्दै लिएर आउनेछु। त लागौँ आजको भिडियोतर्फ। आजको भिडियोमा मैले तपाईँहरूलाई एकदम डिटेल टेक्निकल भन्दा पनि पहिला सुरु सिम्पल कुराहरू कसरी हेर्ने भनेर मैले सिकाउन गइरहेको छु। मैले देखिरहेको छु धेरैजना हाम्रो साना लगानीकर्ताहरू चाहिँ बढी आत्तिनुहुन्छ, 2-4 पोइन्टले तलमाथि भयो भने पनि अब बेच्ने कि अब किन्ने कि भनेर उहाँहरूको मनमा एकदमै खुल्दुलीहरू आइरहेको हुन्छ। त्यस्तो कुराहरू चाहिँ मैले अलिकति आज निराकरण गर्न खोजिरहेको छु। हामीलाई थाहै छ नेप्से अथवा कुनै पनि संसार कुनै पनि स्टक मार्केट तपाईँको साइकोलोजीमा एकदमै बढी डिपेन्डेन्ट हुन्छ, इकोनोमीमा पनि डिपेन्डेन्ट हुन्छ, तर साइकोलोजीमा एकदमै बढी डिपेन्डेन्ट हुन्छ। अलिकति रातो देख्ने त्यो मान्छेहरू आत्तिन थाल्यो भने त्यो रातो त्यत्तिकै बढ्दा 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 त्यो धेरै लस हुन सक्छ भने अलिकति हरियो हुने बित्तिकै मान्छेहरू चाहिँ अब किन्ने मौका आयो है भनेर हतार हतार किनेर धेरै माथि जान सक्छ, जबकि इकोनोमीमा कुनै चेन्ज नआइकनै त्यो अचानक त्यसो साइकोलोजीले गरिदिन सक्छ। र यो चाहिँ सामान्य हाम्रो भिडको यो मानसिकता भयो भने हामी एज अ टेक्निकल मान्छे, टेक्निकल एनालाइसिस गर्ने मान्छेहरू हामीले चाहिँ भिडको मानसिकताबाट बाहिर उठेर भिडले के गरिरहेछ त्यो हेर्ने हो। हामी भिडमा हामी नै सामेल हुने होइन कि हामीले भिडबाट बाहिर निस्केर भिडलाई हेरेर अनि त्यसपछि हामीले त्यसलाई रियाक्ट गर्ने हो। यो क्यान्डल स्टिक चाहिँ तपाईँले म एउटा किताब सजेस्ट गर्छु, तपाईँ क्यान्डल स्टिकको बारेमा पढ्नु छ भने यो भनेको encyclopedia of candle stick patterns भन्ने छ, हाम्रो थोमस एन बुलोस्की भन्ने एउटा राइटरको, उहाँको हेर्नु भने तपाईँले लगभग सबै क्यान्डल स्टिक प्याटर्नहरू तपाईँले थाहा पाउन सक्नुहुन्छ। आज हामी चाहिँ त्यो एक्ज्याक्ट प्याटर्न भन्दा पनि एज अ होल एउटा ग्रुप अफ क्यान्डलले के भन्न खोजिरहेको छ त्यो हामी बढी फोकस गर्छौँ। हामी बिस्तारै बिस्तारै हामी कम्प्लेक्स कम्प्लेक्स पनि पढ्दै जानेछौँ, तर आज हामी पहिलो भिडियो भएकोले हामी सिम्पल एउटा यसरी झडक्क क्यान्डल स्टिक एउटा चार्ट हेर्दाखेरि बिना कुनै इन्डिकेटर बिना कुनै के के बुझिन्छ भनेर हामी बुझ्न खोज्छौँ। हामी इन्डिकेटरहरू हालेर बिस्तारै बिस्तारै हामी कम्प्लेक्स पनि पढ्दै जानेछौँ, तर आज पहिलो दिन हामी सिम्पल चार्ट हेर्दा के बुझिन्छ, हामीले कहाँनिर पुगेपछि हामीले बढी चार्टमा फोकस गर्नुपर्छ भने कहाँनिरको क्यान्डलहरू चाहिँ त्यत्तिकै ऱ्यान्डम नोइज जस्तो हो, त्यो क्यान्डलमा त्यति धेरै ध्यान दिनुपर्ने जरुरी हुँदैन कतिवटा भने कतिवटा क्यान्डलमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। हो, त्यस्तो ठाउँ कुन हो त्यस्तोमा हामी बढी फोकस गर्नेछौँ। त्यसको लागि आज हामी क्यान्डल लिउँ, हामी लगभग 2017 देखिको आजसम्मको क्यान्डल एकचोटि हेरौँ, यसबाट हामी के बुझिन्छ एकचोटि हामी ध्यान दिएर हेरौँ। पहिलो कुरा म यहाँ तपाईँहरूलाई लेख्दै पनि जान्छु होइन, के कुरामा फोकस गर्नुपर्ने छ तपाईँ आफै पनि टिप्दै जान्छ, म यहाँ माथि लेख्दै पनि जान्छु। जस्तो हामीले यो 2017 देखि यहाँसम्म हेऱ्यौँ भने एकचोटि हाम्रो राम्रो गेन भएको छ 2017 को मार्चतिर, मार्चदेखि अप्रिलको बिचमा, भने त्यसपछि हामी लगातार डाउनफलमा छौँ। बिचबिचमा एक दुई ठाउँमा राम्रो हामीले गेन पनि गरेछौँ, यहाँ भयो र यहाँ अहिले हामी रिसेन्टली यहाँ दुई ठाउँ गेन गरेछौँ जहाँ हामीले कमाउने मौका पाएका छौँ भने प्रायः जस्तो यो कन्टिन्युस डाउनफलमै छ यो हाम्रो नेप्से। भनेपछि यस्तो चार्ट हेर्दाखेरि सुरुमा हामीले के हेर्ने, केमा फोकस गर्ने भन्दाखेरि हाम्रो युजली एउटा सामान्य मान्छेले फोकस केमा गर्छ भनेदेखि टेक्निकल नपढेको मान्छेले यस्तो झरेकोमा फोकस गर्छ, यस्तो झरेकोमा बढी फोकस गर्छ, ओहो यहाँ त कति धेरै झरेछ भनेर यस्तो यहाँ बढेका फोकस गर्छ, ओहो यहाँ त कति धेरै बढेछ भनेर फोकस गर्छ भने हामी एज अ टेक्निकल एनालाइसिस गर्ने मान्छेहरूले यस्तो कुरा फोकस गर्ने नै होइन, किनभने यो सामान्य घट्नु र बढ्नु, हामी यो हाम्रो फोकस भनेको यो हुनुभन्दा अगाडि फोकस गर्ने हो। यो भइसकेपछि त हामी केही रियाक्सनै गर्न सक्दैनौँ। जस्तो यो झर्न थालिसकेपछि, यो झर्न थालेपछि तपाईँले बेच्ने मौकै पाउनु पर्यो, एकदमै झरेर अरूलाई भिडाउनु पर्ने हुन्छ आफ्नो सेयर, जसले गर्दाखेरि तपाईँले राम्रोसँग किन्ने बेच्ने मौका तपाईँले यहाँनिर थाहा पाउनुपर्छ। तपाईँले थाहा पाउनुपर्ने एरिया भनेको यो एरिया हो, यहाँनिर तपाईँले थाहा पाउनुपर्छ र यहाँनिर सबै कुरा बेचिसक्नु भयो भने तपाईँले यसमा तपाईँले ध्यानै दिनु भएन, चुप्प लाएर बस्ने हो। यो एरियामा तपाईँ हेरिरहने, यो कतिसम्म चाहिँ झर्दो रहेछ भनेर हेर्ने हो। अनि तपाईँले अर्को यो एरियामा थाहा पाएर केही फाइदा छैन, तपाईँले थाहा पाउनुपर्ने एरिया यो हो, यहाँनिर थाहा पाउनुपर्छ तपाईँले कि यो अब बढ्छ कि घट्छ, किनभने यहाँ पुगिसकेपछि तपाईँले उचालिएर किन्नुपर्ने हुनसक्छ। र जस्तो तपाईँले यो पोइन्टमा यो माउसले देखाइरहेको पोइन्टमा उचालिएर किन्नु पर्यो भयो भने भोलिपल्टदेखिको त्यस घट्न थालेको छ, जसले गर्दा तपाईँलाई एउटा इमोसनल पनि प्रब्लम हुन्छ र तपाईँ आत्तिएर बेच्ने सम्भावना बढी हुन्छ। त्यही भएर यहाँ यो एरिया थाहा पाउने होइन कि तपाईँले थाहा पाउने एरियामा म गोलो गोलो लगाइदिन्छु सबै। एउटा यो एरियामा तपाईँले थाहा पाउनुपर्छ, अर्को तपाईँले थाहा पाउनु पर्ने एरिया भनेको यो एरिया हो। यो एरियामा किन्ने कि बेच्ने भने तपाईँले क्लियर हुन्छ। यो एरियामा तपाईँ बेच्नुभयो भने तपाईँलाई यो जुन यत्रो लामो गेन भएको छ यो गेनबाट वञ्चित हुनुहुन्छ भने तपाईँले यो एरियामा गएर किन्नुभयो भने, यो एरियामा गएर किन्नुभयो भने, यो एरियामा गएर किन्नुभयो भने तपाईँको 1 2 3 4 तपाईँ किनेको चौथो तपाईँ सेयर तपाईँ खातामा आउन्जेलसम्म तपाईँ जहाँको त्यहाँ साउको साउ हुनुहुन्छ भने भोलिपल्टदेखि तपाईँ घट्न थाल्छ, तपाईँ घाटामा जानुहुन्छ। त्यही भएर हामी जहिले पनि यो किन्ने बेच्ने एरिया चाहिँ छुट्याउन सक्नुपर्छ। आज हामी त्यसैमा फोकस बढी गर्नेछौँ, कुन एरिया हामीलाई महत्त्वपूर्ण छ, कुन एरिया हामीलाई कम महत्त्वपूर्ण छ। म भएको कुरा डिलिट गरिदिन्छु। आज तपाईँ नोट गर्नु, यहाँ म नोट पनि लेखिदिन्छु। We must trade before big move. Okay, यो ठुल्ठुलो मुभ आउनुभन्दा अगाडि नै हामीले ट्रेडिङ हाम्रो सकाइसक्नुपर्छ। ल, अब त्यही भएर अब हामी हेरौँ, अब हामीले के सिक्यौँ, जहिले पनि हामी एज अ ट्रेडर हाम्रो आँखा भनेको बिग मुभ हुनुभन्दा अगाडि हुनुपर्छ। जस्तो म त्यस्तो ठाउँमा एरियामा लगाइदिन्छु गोलो, यो एउटा एरिया भयो, यो एउटा एरिया भयो र यो एउटा एरिया भयो। यो पनि एउटा बिग मुभ हुनु अगाडिको एरिया, किनभने यहाँदेखिको कन्टिन्युस डाउनफल छ। अपवार्ड हुनेमा मात्रै बिग मुभ होइन कि डाउनवर्डलाई पनि हामी बिग मुभको रूपमा हेर्नुपर्छ, किनभने यो एरियामा हामीले सेल गर्नुपर्ने हुनसक्छ। यसरी नै धेरैवटा बिग मुभ भएको एरिया छ। जस्तो यो आउनुभन्दा अगाडिको यो एरियालाई एउटा बिग मुभ भएको एरिया हेर्न सक्छौँ, होइन? र यहाँनिर यहाँ चाहिँ धेरै लामो एरिया छ, जोभन्दा अगाडि बिग मुभ आयो, यो धेरै लामो एरिया छ। र यो एरिया हुँदाखेरि तपाईँलाई याद भएको हुनुपर्छ, 1500 भन्दा एकदमै स्ट्रङ सपोर्ट, 1400 भनेको एकदमै स्ट्रङ सपोर्ट, 1450 स्ट्रङ सपोर्ट भनेर धेरै हल्लाहरू आएको थियो। त्यही हो, अहिले मैले गोलो लगाइदिएँ। एज अ तपाईँ टेक्निकल ट्रेडर तपाईँले यो चार्ट हेर्ने, तपाईँ सुरुमा ध्यान यो एरियामा जानुपर्छ, न कि यो तल माथि भएको एरियामा। तल माथि भएको एरियाभन्दा अगाडि नै हामीले हाम्रो गर्नुपर्ने कार्यक्रम सबै गरिसक्नुपर्छ। किन्ने भने किनिसक्नुपर्छ, बेच्ने भने बेचिसक्नुपर्छ। र यो तल माथि हुँदाखेरि खालि हामी हेरेर मात्रै बस्ने हुनुपर्छ। यस्तो कुराहरू किन पनि इम्पोर्टेन्ट हुन्छन्, यो मैले गोलो गोलो लगाइरहेको यही एरिया हो जसलाई हामी सपोर्ट र रेजिस्टेन्स भन्ने गर्दछौँ। जुन एरियामा तपाईँको धेरैवटा क्यान्डलहरू चाहिँ गजाङ गुजुङ्ग भएर बसेको हुन्छ त्यो एरिया सपोर्ट रेजिस्टेन्स हुन्छ। अब यसैको आधारमा हामी अहिले करेन्ट मुभमेन्ट अफ नेप्सेलाई ध्यान दिउँ के भइरहेछ।
यो जुन हामीले सपोर्ट रेजिस्टेन्स थियो यो एरियामा 1400 को एरियामा, यो एरियामा हामीले पहिले बेच्ने भनेर मैले त्यतिखेर भनेको थिएँ र हामीले बेचेर हामी बसी पनि रहेका थियौँ। र यो तल आइसकेपछि अब के हुन्छ, अब नेप्से के हुन्छ, यहाँबाट माथि गयो। अब हामी माइनर सपोर्ट र माइनर रेजिस्टेन्सको कुराहरू हेरौँ। जस्तो अब अघि भनेको मैले तपाईँले गजाङ भएको ठाउँमा ध्यान दिनुपर्छ भन्ने जुन मैले तपाईँलाई भनेको थिएँ, अब तपाईँले यहाँ पनि देखिसक्नुभयो होला। अब हामी एकदमै छोटो ठाउँमा जुम गरेर सर्ट टर्म ट्रेन्डमा, अब एकदमै सर्ट टर्म यो जुन छ यसलाई एउटा कप विथ the handle भन्ने पनि भन्ने गरिन्छ। त्यो भनेको अलिकति पछि हामी पढौँला। कप विथ the handle भनेको एउटा bullish pattern, bullish continuation pattern पनि हुनसक्छ, रिभर्सल प्याटर्न पनि हुनसक्छ, तर यो चाहिँ जहिले पनि बुलिसमै जान्छ यदि यो प्याटर्न कम्प्लिट भयो भने। Let's see अब यहाँ के छ भन्दा हामी एकचोटि ध्यान, हाम्रो कप विथ the handle भन्दा पनि यहाँ अब तपाईँ एकचोटि अघि मैले भनेको कुरा, अघि भर्खर मैले भनेको कुरा एकचोटि हेर्नुहोस् त। यहाँ हेर्नु भने कहाँ कहाँ देखिन्छ तपाईँले एज अ ट्रेडर ध्यान दिनुपर्ने ठाउँ कहाँ कहाँ होला? यो हो, यो तिनवटा, यो चारवटा हो होइन। तपाईँ योभन्दा अगाडि जहाँ क्यान्डलहरू गजाङ गिजिङ्ग भएको छ त्यो ठाउँमा ध्यान दिनुपर्छ। मैले एज अ ट्रेडर मैले पहिलो ठाउँ देखेँ यो, मैले दोस्रो ठाउँ देखेँ यो, र मैले तेस्रो ठाउँ देखेँ यो। चौथो ठाउँ तपाईँले यहाँ पनि देखेँ भनेर भन्न सक्नुहुन्छ। तर प्रब्लम के छ भनेदेखि यहाँ कुनै मुभ आइरहेको छैन। यो जुन गजाङ मिजिङमा पछाडि कुनै पनि मुभ देखिरहेको छैन। यो गजाङ मिजिङ भएको छ, त्यति गजाङ मिजिङमा चलिरहेछ, त्यही भएर यो जहाँको हुन्छ। र यस पछाडि पनि मुभ त देखिएको आइसकेको त छैन। तर तपाईँको क्यान्डलको साइज हेर्नु, यो सानो साइजहरू ठुलो साइज पनि हेर्छ, यहाँनिर भोलाटिलिटी बढी पनि रहेछ। र तपाईँको जस्तो यहाँनिर यो एउटा लो भयो, त्यसपछि यहाँ एउटा लो बनाइरहेछ, लो लोवर हुँदै गइरहेछ भने हाइस पनि लोवर हुँदै गइरहेछ। तर यहाँ आएपछि तपाईँ गजाङ मिजिङ भयो, यहाँबाट माथि गएपछि यहाँ तल गएपछि यहाँबाट यहाँ जस तपाईँ गजाङ मिजिङ देख्नुहुन्छ। अब हामी यो एरिया भनेको सपोर्ट रेजिस्टेन्स भन्ने कन्सेप्ट यहीँबाट आउँछ, जहाँ गएर क्यान्डलहरू चाहिँ कुनै एउटा डाइरेक्सन लिन नसकेर तलमाथि तलमाथि गर्छन्, त्यही एरिया हो जसलाई हामी सपोर्ट र रेजिस्टेन्स भनेर भन्न सक्छौँ। जस्तो यो एरियामा हेर्नुहोस्, खासै सपोर्ट रेजिस्टेन्स केही पनि देख्दैन, किनभने क्यान्डल एउटा पर्टिकुलर डाइरेक्सन लिएको छ अपवार्ड, र त्यसपछि उनीहरू पछाडि फर्केर हेरेका छैनन्। त्यस्तै तपाईँले यो पोइन्टमा हेर्न सक्नुहुन्छ, यहाँ कुनै सपोर्ट रेजिस्टेन्स भन्ने देखिँदैन खासै, किनभने यो डाइरेक्सन लिएका छन् र त्यही डाइरेक्सन गएको गएछन्। तर यो पोइन्टमा आएर हेर्नुहोस्, this is the support resistance, किनभने यो पोइन्टमा आएर क्यान्डलहरू कुनै डाइरेक्सन लिएका छैनन्, घरि तल जान्छन्, घरि माथि जान्छन्, घरि तल जान्छन्, घरि माथि जान्छन्। र हाम्रो साना लगानीकर्ताहरू झुक्किने भनेको यही ठाउँमा हो। आज माथि जान्छ, भोलि तल आउँछ, के भयो के भयो, अब बेच्ने हो कि घट्ने हो कि, यस्ता कुराहरू उहाँहरू आत्तिने काम गर्नुहुन्छ। र यो पोइन्टमा र यो जुन यो ठाउँमा आएपछि उहाँहरू नै हुन्छ फेरि बढी हो, चाहनेभन्दा बढी हौसिने, अब बढ्यो, अब 2500 पुग्यो, अब 3000 पुग्यो भनेर हौसिने यो पोइन्टमा आएपछि साना लगानीकर्ताहरू नै हुन्छन्। हामी as a technical person, technical trader, हामीले यो भिडबाट बाहिर निस्किनुपर्छ। हाम्रो ध्यान यस्तो ठाउँमा हुनुपर्छ जहाँ चाहिँ आज तल भोलि माथि, भोलि तल आज माथि भइरहेको हुन्छ। बढिरहेछ भने बढिरहेछ, हामी त्यसलाई राइड गर्नुपर्छ, हामी त्यो बढ्नुभन्दा अगाडि किनिसक्नुपर्छ भने घटिरहेछ हामी त्योभन्दा अगाडि निस्किसक्नुपर्छ। हामीले यस्तो घट्ने र बढ्नेलाई हेर्ने मात्रै हो, यसमा हामी कोही रियाक्सन गर्दैन। हामी रियाक्सन गर्ने ठाउँ भनेको यो गोलो गोलो लगाइदिएको ठाउँ छ, जहाँ चाहिँ क्यान्डलहरू गजाङ मिजिङ भइरहेको हुन्छन्, आज माथि जान्छ भोलि तल जान्छ। जुन पोइन्टमा अरू लगानीकर्ताहरू झुक्किन्छन्, हामी टेक्निकल त्यो पोइन्टमा हामी क्लियर हुनुपर्छ। ल लागौँ, अब नेप्से कता जान्छ त भन्ने कुरामा लागौँ। अब हेर्नुहोस्, यो पोइन्टमा चाहिँ तपाईँको पहिलो सपोर्ट देखिएको छ, यहाँबाट माथि झर्दै थियो, यहाँ चाहिँ आएर रोकियो र यो लगभग 1300 पोइन्टमा आएर रोकियो। र जिजल ध्यान दिनुपर्ने जस्तो यो सय सयवाला पोइन्टहरू जुन छ त्यस्तो कुराहरू यो मैले लगाइदिएको छु सपोर्टमा होइन, एउटा लाइन यही पोइन्टमा आएर यहाँ झर्दाखेरि यही पोइन्टमा आएर अड्क्यो, यहाँबाट चढ्दाखेरि यही पोइन्टमा आएर अड्क्यो र अहिले झर्दा पनि त्यही पोइन्टमा आएर अड्किरहेको छ। र ध्यान दिनुपर्ने कुरा जस्तो यो 100वाला पोइन्टहरू हुन्छ, यसलाई साइकोलोजिकल्ली पनि रेजिस्टेन्स र सपोर्टको रूपमा हेरिन्छ, किनभने तपाईँको स्टक मार्केट जहिले साइकोलोजीमा चलिरहेको हुन्छ। र यो 1300को रेजिस्टेन्स र सपोर्टमा हामी एकचोटि ध्यान दिउँ।
यहाँ मार्केट घट्दै गइरहेको थियो, 1300मा आएर अड्क्यो, तलमाथि तलमाथि गऱ्यो। हामी पहिले पहिले यही पोइन्टमा बेच्नको लागि आफ्नो मेरो नेप्से डिप एनालाइसिस पेजबाट सजेस्ट गरिसकेको थिएँ। त्यतिखेर बेच्ने मान्छेहरूले यहाँ खालि ध्यान हेर्नु मात्रै भयो, हामीले यहाँ खालि हेऱ्यौँ मात्रै। किन भनेदेखि यहाँनिर तपाईँको सपोर्ट रेजिस्टेन्समा थियो, यो सपोर्ट रेजिस्टेन्सबाट के गर्छ त भनेर हामीले ध्यान दिएर हामीले 1300लाई रेजिस्टेन्समा आएको थियो। यहाँबाट हेर्नुहोस् त एक दिन तल झऱ्यो रेजिस्टेन्सबाट, रेजिस्टेन्स र सपोर्ट पनि काम गर्छ र रेजिस्टेन्स पनि काम गर्छ। यो सपोर्टको काम गरिरहेको थियो, यो झर्दाखेरि यसले सपोर्टको काम गरिरहेको थियो। यहाँ आएर यहाँ क्वार्टर एक दिन र भोलिपल्टै माथि आयो र पर्सिपल्ट यो फिर्ता माथि आयो। हो, यो पोइन्टमा धेरै लगानीकर्ताहरू झुक्किनुहुन्छ र किन्नुहुन्छ, किनभने अब बढ्यो भनेर। तर होइन, हामीले त्यो गर्ने होइन। एक दिन क्लोज भयो भने दोस्रो दिन के हुन्छ, 1300 माथि क्लोज भयो भने दोस्रो दिन के हुन्छ भनेर हेर्नुपर्छ। दोस्रो दिन हामीले हेऱ्यौँ, सिधै त्यो सपोर्टबाट तल आएर बन्द भयो। यसबाट हामीहरूले पहिला सुरु हामी अलिकति सशङ्कित भइहाल्नुपर्छ एज अ टेक्निकल ट्रेडर, किनभने त्यो सपोर्टले थाम्न सकिरहेको छैन यो डाउनवर्ड मुभमेन्टलाई। भनेपछि हामीले त्यो सपोर्टमा किन्नको लागि अझै हामीले एक दुई दिन कुर्नुपर्छ भनेर हामीले याद गर्छौँ। त्यसपछि अझै भोलिपल्ट तल आयो र त्यसपछि लगातार 3 दिन हरियो क्यान्डल भयो। फेरि यसमा नि त सानो लगानीकर्ताहरू झुक्किनुहुन्छ, किनभने लगातार 3 दिन बढ्यो भने त ओहो अब त घट्दैन भनेर किन्नुहुन्छ। तर हामी एज अ टेक्निकल ट्रेडर हामी 1300 पोइन्टलाई हेरिरहेको थियौँ, 1300 पोइन्ट यसले छुन सकेन। 1300 नजिक, 1300मा यहाँ स्याडो बनायो, कुनै दिनको कुनै एउटा भागमा 1300 नजिकसम्म पुगेको थियो, तर पछि फेरि घट्यो, तलै बन्द भयो र भोलिपल्ट दिन फेरि रातो सुरु भयो। हामीले कहिले किन्दै किन्दैन एज अ टेक्निकल ट्रेडर र हामी यस्तो ठाउँमा फस्दै फस्दैनौँ। र त्यसपछि भोलि फेरि भोलि सुरु भयो र हाम्रो फेरि यहाँबाट डाउन ट्रेन्ड फल सुरु भयो, यहाँ आयो। त्यसपछि यहाँ ठुलो एउटा आयो, फेरि भोलिपल्ट कभर गर्यो, पर्सिपल्ट आयो। र यो पोइन्ट चाहिँ अब सपोर्ट हो कि यो पोइन्ट चाहिँ तपाईँको 1200मा थियो होइन, एउटा साइकोलोजिकल सपोर्ट पनि भयो। यो पोइन्टमा हामी फेरि ध्यान दिनुपर्ने हुन्छ। यहाँ सिधै तल आयो, सिधै माथि आयो, सिधै तल आयो, सिधै माथि आयो, सिधै तल आयो, सिधै माथि आयो। यो हुँदाखेरि लास्टमा तर तपाईँको तल आयो, यो तल आयो, यो माथि गयो, फेरि यो यहाँ डोजी फर्मेसन भयो, माथि नै गयो, फेरि तल आयो, फेरि यो माथि नै क्लोज भयो। र यो माथि क्लोज हुनु, यो भोलिपल्ट माथि नै क्लोज भयो र पर्सिपल्ट पनि यहाँ माथि नै जान खोज्यो। हो, यो पोइन्टबाट चाहिँ हामीले किन्नुतिर ध्यान दिनुपर्छ, किनभनेदेखि अब चाहिँ नि दोस्रोचोटि यो तल आउने सम्भावना घटेर जान्छ। र यो पोइन्टमा चाहिँ हामीले यो क्यान्डल मात्रै होइन कि अरू इन्डिकेटर्सहरू पनि हेर्नुपर्ने छ। इन्डिकेटरको पोजिसन कहाँ छ, इन्डिकेटर ओभरसोल्डबाट राइज हुन खोजिरहेको छ कि भोल्युमहरू के भइरहेछ, यी सबै कुरामा ध्यान दिनुपर्ने हुन्छ हामीले। र हामी त्यो बिस्तारै अरू अरू भिडियोहरूमा हामी त्यसलाई फोकस गर्छौँ। अहिले हाम्रो फोकस भनेको यस्तो यस्तो कुराहरू कसरी हेर्ने भनेर, जस्तो यो ठाउँमा जुन सपोर्ट छ योभन्दा अगाडि पनि यही ठाउँमा गोजाङ मिटिङ भएको हुनसक्छ। हामीले एकचोटि हेरौँ, ध्यान दिएर भएको छ कि छैन। हो, यो एरियामा यहाँ भएको रहेछ एकचोटि, यो माथिल्लो एरिया त तल्लो एरिया भएको छैन रहेछ। भनेपछि यो माथिल्लो एरिया 1300 1400को एरिया भएको थियो र यही त्यहाँ रिपिट भयो र यो हाम्रो नयाँ सपोर्ट बन्यो। अब नेक्स्ट टाइम यदि यो क्यान्डल चाहिँ झरेर यहाँ आउँछ भने यसले फेरि यस्तै यहाँ रियाक्सन देखाउँछ जुन चाहिँ हामी किन्ने बेच्ने मौका हुन सक्छ र यो एउटा सपोर्ट फर्मेसन गर्छ। यसबाट हामी माथि गयौँ र फेरि पुरानै रेजिस्टेन्स, यो पुरानो 1300को सपोर्ट जुन थियो त्यही यहाँ रेजिस्टेन्समा भयो र यसलाई यहाँ छोयो, भोलिपल्ट कट्न खोज्यो सकेन, पर्सिपल्ट कट्न खोज्यो सकेन र त्यसपछि एउटा झर्न खोज्यो तर झर्न पनि नसकेर एउटा बुलिस पिन जस्तो यहाँ फर्मेसन भयो। भोलि माथि जानु फेरि अर्को बुलिस पिन फर्मेसन भयो, त्यसपछि माथि जान खोज्यो। यो पोइन्टसम्म हामीलाई किन्नु घातक हुनसक्छ, किन भनेदेखि यो पोइन्ट तपाईँको यसले सपोर्ट ब्रेक गरिसकेको छैन, त्यही भएर यो भोलिपल्टदेखि यो जस्तै रियाक्सन हुनसक्छ, तल झर्छ, त्यही भएर यहाँ हामी गर्नु हुँदैन। यो क्लोज भयो, बल्ल हामीले किन्ने बारेमा सोच्नुपर्छ र भोलिपल्ट यहाँ माथि जान खोज्दा यो पोइन्टतिर किन्यौँ भने हामीले यो 3 दिनको लामो गेन गर्न सक्छौँ। र चौथो दिन यो पोइन्टसम्म हाम्रो सेयरमा खाता आइसक्छ र हामीले बेच्न सक्छौँ। तर यहाँ हेर्नुहुन्छ भने यो इमिडिएट घट्यो, एउटा भी सेपमा घट्यो र फाइनल्ली यही सपोर्टमा बिस्तारै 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 यही सपोर्टमा आइसक्यो। त्यसबाट के बुझिन्छ भने यो किन्दा हामीलाई त्यति फाइदा नहुने जस्तो देखिन सक्छ, देखियो यो पोइन्टमा किन्दाखेरि, किनभने यो इमिडिएट तल आयो। यदि हामीसँग अनलाइन सिस्टम भएको भए अथवा त्यस्तो पनि भएको भए हामी इमिडिएटली बेच्न सक्थ्यौँ।
उद्धर गर्ने हामी त्यो कुरा छैन। त्यही भएर हामी धेरै फाइदा लिन सक्ने स्थितिमा अहिले यहाँ छैनौँ। अब नेप्से अगाडि बढेर यहाँ आइसकेपछि अब हामीले आजको दिनसम्म आयौँ हामी। अब यहाँ के भन्छ, यो जुन यसले यहाँ सपोर्ट बनाएको थियो, यही कुरा यहाँ रेजिस्टेन्स भएको छ, त्यही कुरा यहाँ आएर सपोर्ट भएको छ। अब हामीले यसमा योबाट अब यसले तल जान्छ कि माथि जान्छ त भनेर हामीले क्लियर यहाँ आइसकेको छैन। त्यही भएर हामी अब चाहिँ यस्तो पोइन्टमा आइसकेपछि चाहिँ हामी कुनै इन्डिकेटर्सहरू एड गर्न सक्छौँ कि यो पोइन्टमा अहिले चाहिँ जस्तो आरएसआई हामी एड गर्न सक्यौँ। यो पोइन्टमा आएर आरएसआईले के गर्यो भनेर आरएसआईले गर्ने ओभरसोल्ड रिजनतिर जान छोड्दा यहाँ बढिरहेको छ भनेदेखि तपाईँको यो हायर लोज बनाइरहेछ, आरएसआईले पनि हायर लोज बनाइरहेछ भनेदेखि यहाँ दोस्रो हाई आइसकेको छैन। त्यही भएर हामीले यहाँ हायर हाई भन्छ हायर लो भन्छ थाहा छैन। लोजको कन्टेक्स्टमा आरएसआईले एग्री गरिरहेछ यो अप ट्रेन्ड ठिकै छ भनेर भनेदेखि हामीले मेनली अप ट्रेन्डमा हेर्ने। अब हामी यो सानो डाउन ट्रेन्डमा हामी ध्यान दिउँ। यो डाउन ट्रेन्डमा पनि तपाईँको झरिरहेको छ, आरएसआई पनि झरि नै रहेको छ डाउन ट्रेन्डमा, लोज पनि झरि नै रहेछ, लोज पनि झरि नै रहेछ। सो आरएसआईहरूमा नि हामी केही डाइभर्जेन्स देख्दैनौँ, कुनै कुरा फरक देख्दैनौँ। हामीले यसको फर स्टोक्यास्टिक्समा हेर्दाखेरि पनि यो ओभरसोल्ड रिजनबाट राइज हुन खोजे जस्तो देखिएछ, तर यहाँ पावर पुगिरहेको छैन ओभर स्टोक्यास्टिक्सलाई नै। त्यसरी हामी सपोर्ट रेजिस्टेन्स पोइन्टमा आइसकेपछि चाहिँ हामीले बढी इन्डिकेटरहरूमा ध्यान दिनुपर्छ। जस्तो यस्तो पोइन्टहरूमा यो एरियाहरूमा जुन एरिया चाहिँ गजाङगुजुङ गजाङगुजुङ जस्तो भइरहेछ, यस्तो एरियामा हामीले इन्डिकेटर प्योरली इन्डिकेटरको आधारमा कारोबार गऱ्यौँ भने हामीले गल्ती गर्न सक्छौँ। किनभने इन्डिकेटरहरू चाहिँ यस्तो एरियामा चाहिँ इन्डिकेटर जिगज्याग हुनसक्छ, तलमाथि तलमाथि हुनसक्छ। हामी इन्डिकेटरको बारेमा अर्को अर्को भिडियोमा पढ्नेछौँ। अहिले हामीले खालि प्लेन क्यान्डल स्टिकलाई चाहिँ कुनै केही नराखिकन एउटा क्यान्डल चार्ट हेर्दाखेरि कहाँ कुन कुन पोइन्टमा ध्यान दिने, कुन कुन पोइन्टमा ध्यान नदिने हो त्यस्तो हेऱ्यौँ। र अहिले आजसम्मको पोइन्टमा आउँदाखेरि चाहिँ हामी अहिले सपोर्टमा बसिरहेछौँ र यो सपोर्टमा हुने रियाक्सनबाट हामीले बेच्ने कि किन्ने कि निक्लिने भन्ने हामी त्यहाँबाट हामी गर्न सक्छौँ निर्णय। त्यही भएर आज हामीले एक दुई दिन हामी पर्खिनुपर्छ, यो 1300 रेजिस्टेन्सहरूले के गर्छ त्यो पर्खेर हेर्नुपर्छ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। धन्यवाद। आजको भिडियो म यहीँ समाप्त गर्न चाहन्छु। आज मैले बेसिक कुराहरू तपाईँलाई चार्टमा हेर्नुपर्ने कुराहरू बताएँ। पहिलो भिडियो भएकोले मबाट धेरै गल्तीहरू पनि भयो होला। अनि मेरो यदि तपाईँलाई यो भिडियो मन पर्यो भने मेरो चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँलाई केही चित्त बुझेन, केही कुराहरू थप घट गर्न चाहनुहुन्छ भने कमेन्टहरू गरिदिनु होला। अनि त्यस आगामी दिनमा म अरू अरू नलेजेबल भिडियो सहितको आउने बाचा गर्दै आजको लागि बिदा हुन्छु। धन्यवाद।